पिकनिक खानको लागि चुलो बनायो, तर यहाँ चम्ची आमामामा पुरै सुतीहरू सब फोहोरहरू यहीँ फालेर राख्यो। कस्तो फोहोर गरेको, यति खाएपछि प्लास्टिकमा हालेर लान सक्दैन, यसरी फोहोरहरू गर्दैछ।
भैँसी दुइटा अनि बुढी चाहिँ कतिवटा शिरमा त्यो भाउजू?
एउटा।
जम्मै एउटा?
जम्मै एउटा हो नि।
मिठो छ कि बाजेहरूको अम्बा?
कता पर्दैन अब।
यतापट्टि जाने।
चेरङबारीपट्टि।
अँ।
पुग्यो हिजो?
पुग्यो।
बिचमा सिद्धियो कि भनेर नि।
सिद्धिएन। मिठो छ अम्बा चाहिँ। धेरै पाक्यो भने फेरि नमिठो हुँदो रहेछ, काँचो काँचोमा ठिक्क मिठो हुँदो रहेछ। हिँडिसकेछौँ मामा र भान्जा टक्क लाएर मिलेर चाहिँ। मामाको टोपी चाहिँ किन नछोडे, खालि टोपी लगाउँछ मामाले चाहिँ। नदिने यसको एन्सर। ल, यसको एन्सर चाहिँ प्रश्नलाई क्विट गरेर अब लाग्नुपर्ने हुन्छ हामी चाहिँ आफ्नो गन्तव्यतिर।
ब्ल्याक पो लगाउनु पर्छ त, ब्ल्याक होइन
घाम चाहिँ ठिक्कै लागिरह। पुलमा पनि टक्क लगाएर आइसकेको छ। कस्तो खोला चाहिँ बढेको रहेछ पहिलाको भन्दा चाहिँ अलिकति चाहिँ। सानो सानो मसिनो पानीहरू पनि परिरहेको छ नि त है बेला बेलामा चाहिँ। भैँसीहरू चाहिँ क्या मजाले पुरै आम्मा स्विमिङ खेल्छ भैँसीहरू त। खोलाले त नबगाउँदो रहेछ भैँसीहरूलाई त। के चारवटा खुट्टाले पौडी खेल्छ क्या हो? कस्तो मजाले त्यहीँ बसिरहेको त। हुन त गहिरो त छन त छैन यो खोला चाहिँ पुरै। अहिले चाहिँ पहिलाभन्दा हल्का ठुलो चाहिँ भएको छ खोला चाहिँ। पहिला चाहिँ सानो नै सानो थियो। यो खाली भएको ठाउँहरूमा सबै पानीले भरिन्छ। ठुलो पानी आयो भने चाहिँ यहाँनिर चाहिँ कस्तो मजाले आनन्द आइरहेको होला त्यो। आम्मामा, यस्तो दामी भ्यू देख्छ यार चितवनमा चाहिँ, देख्न सक्नुहुन्छ।
कता गइरहनु अगाडि लाल दाइ?
यतापट्टि रहेको छ भाइरल रोड, अनि यतापट्टि रहेको छ। वा, कस्तो दामी देख्छ।
तलतिर?
अँ, ऊ तल।
यता तल पर्छ, यता तल पर्छ त दाइ।
यहाँ चाहिँ चितवन चाहिँ ततै हेऱ्यो नि दामी नै दामी छ यहाँ चितवन त। अब स्वर्ग भएको एकदम सौन्दर्य ठाउँ भन्दा नि फरक पर्दैन।
माछा मार्न
टक्क लाएर अब चितवनमा चाहिँ एकदम भाइरल ठाउँ भनेको त यहाँनिरै रहेको छ। अब भाइरल रोड तपाईँहरूले पनि सुन्नु भएको होला टिकटक फेसबुकतिर चाहिँ एकदम लाएर जति आए पनि आमाम जस्तो लाग्छ कि यहाँनिर चाहिँ। अब यतापट्टि पनि देख्न सक्नुहुन्छ है खोला चाहिँ ठुलो त ठुलै भएको छ अहिले चाहिँ पहिलाको तुलनामा चाहिँ। अहिले चाहिँ सिमसिम पानीहरू भयो नि पर्छ नि त, देख्न सक्नुहुन्छ पानी परेर पानी बिचको डाम पनि यत्तिकै छ। यस्तो पुलहरू बनाउँदाखेरि यस्तो यताको एउटा लेन त्यताको एउटा लेन बनायो भने चाहिँ एकदम दामी हुन्छ कि। यसलाई के भन्छ भन्दा मान्छे हिँड्ने सडक पेटिका। अब यहाँनिरबाट पुलबाट चाहिँ गाडी गएपछि त होइन मान्छे हिँड्न पनि चाहियो नि त। सडक भनेको त मान्छे हिँड्ने गाडी चलाउने दुइटै हुनुपर्छ। त्यही भएर यस्तो दामी लाग्छ कि यो पुल चाहिँ ठुलो पनि छ यतापट्टि साइडमा अनि उतापट्टि साइडमा पनि देख्न सक्नुहुन्छ है त। मान्छे हिँड्नको लागि चाहिँ टक्क लाएर बनाएर राख्यो। के भयो, के रहेछ, चिनेको मान्छे?
के भन्नु छिन्यो मान्छे हो।
ए यहाँनिर चाहिँ फेरि आम्मा के हो पुरै के गरेर रहेछ त, कालो केक के रे?
गोबर ल्यान्ड, गोबर ल्यान्ड भन्छ यसलाई।
ए गोबर ल्यान्ड पुरै यता पनि रहेछ।
गोबर ल्यान्ड भनेको
अब यहाँ बाहिर रोडमा चाहिँ भैँसीहरू टनाटन चराएर ल्याउँछ है।
अब त
अनि त्यो भैँसीहरूले खाएपछि त अब निकाल्न त पऱ्यो कि पेटभित्रै राख्ने होइन त है?
त्यसलाई निकाल्नु पऱ्यो नि, त्यसलाई भन्छ भाइरल रोड होइन, भाइरल रोडबाट अब पछि आउने गोबर ल्यान्ड।
पेटभित्र राख्दैन। तर यो त नेचुरल प्रक्रिया नै हो, तर अलिक फोहोर देख्दो रहेछ है सडकमा त।
अँ अब टुरिस्टहरू आउने अब राम्रो देखिन्थ्यो।
अब कस्तो फोहोर देख्ने क्या, सफा भयो भए त कति राम्रो देख्छ। यता कति सबै राम्रो देखियो है। अनि यता चाहिँ फोहोर छ। एक ठाउँ 2 3 4 5 6 6 7 ठाउँमा चाहिँ गोबर ल्यान्ड बनाइदिएछ भैँसीले। फेरि हात्तीको चाहिँ कस्तो त्यो धुलो धुलो हुँदो रहेछ, त्यो काठको धुलोहरू जस्तै क्या होइन?
होइन, हात्तीको त्यो गु अब त्यसले जे खान्छ नि, फलफुल खान्छ, केरा पनि खान्छ, जेसुकै खान्छ, तर त्यसको पिसाब गैँडा हात्तीको पिसाब ओखती हो, फेरि त्यो पनि ओखती हो पिसाब।
गु त
गु त छोडो मात्र हुन्छ र के को काम लाग्ने?
ए हात्तीको पिसाब चाहिँ
अँ अनि त्यहाँ चाहिँ बाँदरको चाहिँ हुन्छ, फेरि के खान्छ बाँदरले?
गैँडाको त
ल हे भगवान्, गैँडाको पनि त्यही हो कि यार।
ए
गैँडा र हात्तीले के खान्छ र? मिठो मिठो कुरो मात्र खान्छ।
अँ क्या
बाँदरले मिठो मिठो कुरो खान्छ, हो कि होइन?
हो त नि।
अब हाम्रो चाहिँ
यहाँनिर चाहिँ अब भैँसी गोठालोहरू चाहिँ छ है तिनजना, उतापट्टि दुईजना अनि यतापट्टि एकजना। मामाको साथीहरू होइन, चिन्छ होइन?
हल यता आउनु न।
ल मामा मामाको एरिया हो यो भने।
कि भौसँग त टाँसेर बन्नुपर्छ भने के
अब मर्ने बेला नटाँसेर कहाँ टाँसिन्छ नि, अर्का बुढीलाई टाँसिनु भएन।
भएन भएन।
भयो त
कतिवटा छ तपाईँको भैँसी?
दुईवटा
कता पुग्यो त खोइ?
उता त्यहाँ यहाँ त्यहाँ तलको
ए त्यो तल्लाको? ए अघिको तल्लाको तपाईँको भैँसी।
ल भैँसी दुइटा अनि बुढी चाहिँ कतिवटा श्रीमती भाउजू?
एउटा
जम्मा एउटा?
जम्मै एउटा हो नि, कहाँ दुईजना ल्याउँछ नि, एउटा भइहाल्यो नि। अरे बाबु पनि भाइ पनि
दुध दिने भैँसीहरू हो?
होइन, ऊ थारो हो के अरे भर्खर पाडी
ए पाडो? ए बडो पाडी। जे होस् एक वर्ष मजाले पाल्यो भने त 1 लाख त आउँछ होला।
आउँछ 1 लाख।
दुईवटा भैँसीको 2 लाख।
दुईवटा भएपछि 2 लाख।
कहाँ राख्ने त्यो पैसा?
त्यो पैसा अब
अनि भाउजूको खल्तीमा
घर खर्च यताउतामा जान्छ, घर खर्चमा जान्छ त्यो
घर खर्च पनि चलाउनु पऱ्यो, खाना पनि पऱ्यो, हग्न पनि पऱ्यो है, परिहाल्यो नि।
पऱ्यो। खासै नभए कहाँ
भैँसीले त सबै यहाँ हगेछ।
भैँसीले हगियो सबै
के तपाईँको भैँसी हो कि हो?
हाम्रो जस्तै सबैको होला नि, मेरो मात्रै कहाँ हो त्यत्रो हुन्छ र।
आधा आधा त्यति चराउने मान्छेहरू छैन रहेछ, नभए त अस्ति नै टन्नै हुन्थ्यो भैँसीहरू यहाँ, अहिले त छैन रहेछ बाहिर रोडमा।
लगिसक्यो,
सबै बेला
लगिसक्यो सबैको
ए
गोठमा गोठमा
गोठमा लगिसक्यो।
गोठमा लगिसक्यो सबैको। हुन्छ अब भैँसी पालेर खेती किसान गरेर बाख्रा पालेर आफ्नो बच्चा बच्ची पढाएर खाना पुगेको छ। त्यसलाई हामीले अब किसानमै भन्नुपर्छ है, किसानै हो,
किसान भन्यो, नेपाल भनेको त किसानको देश हो।
किसानको देश हो। त्यसै गरी
तपाईँले चाहिँ अनि यहाँ भैँसीहरू चराउनु ल्याउँदाखेरि गैँडा चितुवाको सामना गर्नु परेको छ कि छैन?
छ।
के भयो खास कुरा त्यति बेला?
घरै गएर मान्छे मारिदियो हात्तीले, उता झारीमा
ए हो, त्यो त यहाँनिर चाहिँ आउँछ कि आउँदैन यहाँ बाहिर रोडमा?
आउँछ, हाम्रै घरबाट सिधा हुन्छ।
केही गरी तपाईँले अब भैँसी चराउँदा चराउँदा बाघ आयो भने त तपाईँले के गर्छ?
अब झ्याप्पै अगाडि आयो त अब मारिदिन्छ खाइदिन्छ होला, अलिक टाढाबाट देखियो भने त लखट्ने होला नि।
होइन, अट्याक गर्ने अम्ब्रेला यो होइन छाता, यसरी छाता उस गरेर त्यहाँपछि
अम्ब्रेला ढुङ्गासँग भेटियो भने अब लखट्ने हो, हामी लौरी हिँडेर मर्दैन,
छाता उ गर्ने अनि त्यहाँपछि अनि आफू लुक्ने।
आफै लुक्नु भाग्नु परेन।
आचले
हेलो साथी हो, हेलो साथी हो। आम्मा केटाहरू त कता यताबाट घुमेर आएको थियो। हेलो साथी हो, हेलो साथी हो।
हाई
आइच। ल तपाईँको भैँसी त के हो वहाँ पुगिसकेको छ त्यहाँ स्विमिङ गर्दा गर्दा।
जेन्जी टोली कहाँ आयो?
स्विमिङ उ त्यहाँ तपाईँको बफेलो होइन?
सक्यो स्कुल।
बफेलो हेर्नु कहाँ पुग्यो तपाईँको? निस्किन सक्छ सक्दैन?
निस्किन्छ बफेलो उता
निस्किन्छ? भैँसीले तपाईँले चिन्छ कि चिन्दैन त यो दुइटाले?
चिन्छ,
के हो नाम यो दुइटाको?
नाम थाहा छैन, भैँसी नै भन्छ।
भैँसी नाम भन्छ? तपाईँको स्वर निस्किने बित्तिकै चिनिहाल्छ होला।
मम्मीले चिन्छ, मलाई भन्दैन पहिला। बाटोमा हिँड्नु
कस्तो दामीसँग सफा गरिरहनु भएको रहेछ यहाँ चाहिँ। बाजे चाहिँ मस्त दाले बसिरहनु भएको छ, थकाइ लाग्नु भयो क्या? खालि डेली चलाउन आउनुहुन्छ है भैँसी?
गाई सोझो खानु
अब के गर्नु त, नचराइ भएन त।
यस्तो के गर्नु त, अब आउनै पऱ्यो। यता चाहिँ यसरी सफा गर्दै हुनुहुन्छ, सबैले सिक्नु पऱ्यो यसरी आफूलाई चाहिने चिजहरू चाहिँ टक्क लाएर ठाउँ ठाउँमा सफा गर्नु पऱ्यो। यहाँनिर नि उहाँले सफा गर्नुभएको कस्तो चिटिक्क पारिसक्यो। यहाँनिर चाहिँ झारहरू थियो, टक्क लाएर अब चाहिँ यहाँबाट हामी चाहिँ बाहिर रोडतर्फ जानुपर्ने हुन्छ। ल भन्नु न त साइकलमा आउनु मामा, त्यता एकछिन हावा खाएर आउनुपर्ने हुन्छ। टक्क लाएर त्यसमा चाहिँ किन झारहरू सफा गर्नुपर्छ भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँनिर कस्तो भएको छ।
ए
ल माटोले झारहरू गरेर यहाँबाट चाहिँ टक्क लाएर पानीहरू पर्छ नि, पानीहरू जम्दाखेरि चाहिँ यहाँबाट चाहिँ तल गएर खोलामा झर्ने हो कि। यहाँनिर कस्तो छ देखाउँछु म तपाईँहरूलाई। हो यस्तो हुनु पऱ्यो कि यस्तो। यहाँबाट चाहिँ टक्क लाएर यता पानी परेपछि चाहिँ यहाँबाट सर्लक्क लाएर तल जाने हो कि। पानी तल गएन भने चाहिँ फेरि यहाँ लिक भएर चाहिँ के हुन्छ भने पोखरी जस्तो पानी जम्छ, अनि साइकलहरू मान्छेहरू हिँड्नको लागि चाहिँ अप्ठ्यारो हुन्छ, गाडीको लागि पनि। त्यही भएर हामीले सफा गरिदिनुपर्छ जहाँसम्म लाग्छ फुर्सदिलो समयमा चाहिँ है। ल बस्नु मामा, अब चाहिँ हामी बाहिर रोडतिर जानुपर्ने हुन्छ। यस्तो भएको छ, पानीहरू ठाउँ ठाउँमा हुनुपर्ने ठाउँमा चाहिँ। ल लगाम है त। लक्क लाएर यो सिन देखाएपछि मान्छे त पुटलुक्कै घायल। हामी चाहिँ जानुपर्ने हुन्छ। ओहो ओहो धन्नै यस्तो खल्ड्याङ खल्डुङ छ। अब चाहिँ मामा चाहिँ हिँडेर जानुपर्ने हुन्छ, म चाहिँ साइकल डढाउनु पर्ने हुन्छ।
जानुपर्ने मेन लोकेसन भनेको चाहिँ ऊ त्यहाँनिर हो। तपाईँहरू पनि भाइरल रोड आउनु भएको छ भने चाहिँ त्यो रोड चाहिँ त्यो रुख चाहिँ बिर्सिनु भएको छैन होला। घाममा चाहिँ एकदम शीतल छायारी जस्तै चौतारी नै भनौँ न, भाइरल रोडको मेन एक वान एन्ड ओन्ली पिस एउटा मात्र रुख यस्तो दामी ठाउँमा चाहिँ टक्क लाएर त्यहाँ एकछिन बस्नुपर्ने हुन्छ अनि हावा खाएर घरतर्फ लाग्नुपर्ने हुन्छ। आज चाहिँ एकदम शीतल छ मौसम पनि, देख्न सक्नुहुन्छ। भाइरल रोडमा buffalo swimming pool natural 1 and 2 दुईवटा छ है, नेचुरल प्रकृतिले उत्पन्न भएको। अब यहाँ खल्टो थियो, पानी जम्दा जम्दा भैँसी लडुबोटी खेल्दा खेल्दा उत्पन्न भएको swimming pool, buffalo swimming pool. ल लाग भन्दा अलिक सानो रहेछ, पहिलाको भन्दा खोला चाहिँ बढेछ। 1 1 2 3 ल भयो। ल यस्तो दामी भ्यू देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ।
ल त्यसै गरेर चाहिँ यार
भइसक्यो क्या, छिटो हो नि त, अनि कहाँ त्यसो अड्काएर बसिरहेको छ।
खट्ट त्यसो नगर्ने, त्यसो चाहिँ एउटा त्यो
ल यतापट्टि हेर्नु, यहाँनिर हेर्नु न, यहाँनिर के सामानहरू रहेछ।
के सबै
आम्मामामामा, थट कस्तो फोहोर गरेको, यति खाएपछि प्लास्टिकमा हालेर लान सक्दैन यार। के के छ, गिलास छ, आमा चिप्स छ, थाल छ प्लास्टिकको। थट पिकनिक खानाको लागि चुलो बनायो, तर यहाँ चम्ची आमामामा पुरै सुतीहरू सब फोहोरहरू यहीँ फालेर राख्यो यार। फेरि यस्तो दामी रुख छ यहाँनिर चाहिँ, टक्क लाएर यहाँ पिकनिक खाने, घुम्न आउँदा टक्क लाएर शीतल बसेर खाने ठाउँ हो यो चाहिँ। अलि बेसरी फोहोरहरू चाहिँ बेसरी फोहोरहरू गर्दैछ कि यार, यस्तो चाहिँ गर्न नहुने। ल देख्न सक्नुहुन्छ तपाईँहरूको आँखाले नै कति फोहोर छ भनेर यार। सबैलाई चाहिने ठाउँलाई, सबै आउनुपर्ने ठाउँलाई यस्तो फोहोर गरिदिएपछि चाहिँ यार को आउँछ यार। यस्तो फोहोर चाहिँ गर्नु भएन कि, सबैजना मिलेर एकदम सफा बनाउनु पऱ्यो नि, सबैलाई चाहिने चिज, सब सधैँको लागि घुम्न आउनुपर्ने ठाउँ हो नि त यो भनेको चाहिँ हाम्रो चितवनको एकदम सान भनौँ न। भाइरल रोड चाहिँ अहिले फेमस भइसक्यो चितवनैभरि, नचिन्ने कोही छैन होला। यतापट्टि देख्न सक्नुहुन्छ भ्यू चाहिँ दामी रहेको छ। ल टक्क लाएर म यहाँ निस्किँदैछु, मामाले चाहिँ त्यहाँबाट साइकल ल्याउँदै हुनुहुन्छ है त। यस्तो फोहोर चाहिँ गरिदिनु भएन है घुम्न आउने ठाउँमा, सबैलाई चाहिने चिज सबैलाई चाहिने नै हो यार घुम्न आउने ठाउँ त यार। घुम्न आउने ठाउँमा अलिक फोहोर भएपछि गन्ध आउँछ, गन्ध आएपछि घुम्न आउनु मन लाग्दैन। ल यस्तो ल भइसक्यो स्विमिङ पुलमा दुईवटा बोतल। अझै त्यहाँ साइकल चलाएर जानु भइसक्यो। यहाँनिर चाहिँ दुईजना डबल चढेर जान नमिल्ने भएको कारणले चाहिँ म चाहिँ यहाँनिर जाँदैछु। तर यतापट्टि चाहिँ दामी एकदम फोहोर छैन एउटा पनि है। त्यता रुखमुनि चाहिँ अलिक बेसी नै फोहोर रहेछ। पिकनिक सिकनिक खाने, खानेकुरा गएर ल्याएर खाने, अनि शीतल थाप्दाखेरि पानीहरू खाँदाखेरि त्यहीँ फोहोरहरू फाल्ने देख्नुभयो होला नि अघि मैले भिडियोमा देखाएको चाहिँ। त्यस्तो फोहोर चाहिँ गर्नु भएन है, यता जस्तै सफा नै राख्नु पऱ्यो त्यता पनि टक्क लगाएर। यति नै हो कुरा चाहिँ। हामी चाहिँ भाइरल रोड पनि टक्क लगाएर हावा खाएर निस्किसक्यो। अलिक फोहोर भएको कारणले गर्दाखेरि चाहिँ मनमा खिन्न लाग्यो, आफू सबैलाई चाहिने चिजलाई त्यस्तो फोहोर गरिसकेपछि होइन, सबैको सम्पत्ति हो नि त यार घुम्ने ठाउँ भनेको चाहिँ त्यस्तै लाग्छ के अरे। अब हामी चाहिँ यहाँबाट घरतर्फ लाग्दैछौँ। साइकलमा चाहिँ अलि अप्ठ्यारो छ है यात्रा गर्नलाई,
यात्रा त अब के गर्ने, पाइदल अब यात्रा त गर्नु हो भने अब त झन् बाइसाइकल भनेको झन् एकदम
पसिना आउँछ, खुट्टा दुख्छ है, भोक लाग्छ। यतापट्टि चाहिँ के घाँस हो यसलाई, आमामामा क्या दामी देख्दो रहेछ, सिरो घाँस भन्छ यतापट्टि चाहिँ।
सिरो हो।
वा देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। सबभन्दा यहाँनिर के हो, पोको इटो भनेर यहाँनिर केरुङ्गाको पुल छेउमा फेला परिसकेको छौँ। यो चाहिँ अब भुताएर पक्कै फालेन होला, मान्छेकै मुखले खाएर पेटभित्र गएर अब हातले नै यहीँ फालेको त होला पक्कै। यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। तपाईँहरू अब पढ्नु चाहिँ भएको होला कमसेकम एक दुई कक्षा भए पनि स्कुलमा होइन, त्यति ज्ञान त पक्कै सिकाएको होला।
हो नि,
यस्तो जताभावी चाहिँ फोहोर फाल्नु भएन। अब फोहोर फाल्ने डस्टबिनहरू छैन भने नि आफ्नो गोजीमा हालेर लगेर डस्टबिनमा फालिदिनु पर्ने हुन्छ। यस्तो जताभावी फोहोर फाल्दाखेरि चाहिँ एकदम नराम्रो देख्छ। विदेशतिर नि देख्न सक्नुहुन्छ तपाईँहरूले कति सफा सुन्दर हुन्छ, त्यसैले त देश राम्रो हुन्छ नि त। त्यता फोहोर हुँदैन, यता पनि अब फोहोर गर्नु भएन है त हामीले, होइन त मामा?
हो। सबैजनाको योजना एकजुट भयो भने अब पाँच औँलो थन्किन्छ, पाँच औँलोले एक मुठी हुन्छ, एक मुठी भएपछि सबैजना एकजुट हुन्छ, हो कि होइन?
हो त नि, हो त नि, एकजनालाई मात्रै भनेको होइन,
होइन, सबैजना।
सबैजना तपाईँ हामी म मामा सबै नेपालीहरू मिलेर अब नेपाललाई एकदम समृद्ध सुन्दर देश बनाउनु पर्छ।